हेलो एभ्रिवान, नमस्ते नमस्ते। फाइनली आरामै हुनुहुन्छ? कति भयो है सबैसँग म मजाले जोडिन नपाएको। जब सुटिङ अथवा इन्टरभ्यू हुन लागेको छ भने त्यहाँ त्यति राम्रोसँग हामी मोबाइल चलाउन अलि पाउँदैनौँ भनौँ न। मोबाइल चाहिँ हाम्रो भोइस अफ नेपालको टिमलाई दिनुपर्ने हुन्छ। सो सबैसँग राम्रो तरिकाले कनेक्ट हुन पाएको छैन, त्यसको लागि सरी। अनि आजसम्म जति पनि माया दिनुभएको छ सबैलाई धेरै धेरै धन्यवाद है। अनि मेरो अस्तिको गएको हप्ता भनौँ अस्ति मेरो पर्फर्मेन्स पक्कै पनि हेर्नुभयो होला है। अनि मेरो पर्फर्मेन्स सकिन बित्तिकै भोटिङ लाइन सुरु भएको छ। सो सबैले भोट गर्नुहोला होइन। सो अब भोटिङ लाइन खुलिसकेको छ। मेरो अस्ति पर्फर्मेन्स भएपछि स्टार्ट भइसकेको छ। अनि अब आउने शुक्रबारसम्म, शुक्रबार साँझ भोइस अफ नेपाल स्टार्ट हुनभन्दा अगाडि छ, त्यसपछि चाहिँ हाम्रो भोटिङ लाइन क्लोज हुन्छ है। यो प्रभु पे एप डाउनलोड गरेर चाहिँ त्यहाँबाट भोट गर्न सकिन्छ होइन भोटिङको लागि। अनि कतिपय साथीहरूले चाहिँ यो भोटिङ गर्ने तरिका चाहिँ अलि थाहा भएन भन्ने कुरा गर्नुभयो होइन। नर्मल्ली मोबाइलबाट एसएमएस गर्दा चाहिँ एनटिसी या एनसेल दुवैबाट गर्दा भोटिङ गर्दा चाहिँ 37000मा 04 टाइप गरेर पठाउन सक्नुहुन्छ। अनि यो होइन कि एउटा मोबाइलबाट एउटा मात्रै गर्न मिल्ने होइन, जति पनि गर्न मिल्छ है। एउटा नम्बरबाट जति पनि गर्न मिल्छ। मेबी सायद एउटा भोटको मेबी 6 रुपियाँको छ होला कस्ट है। सो एउटा मोबाइलबाट एउटा नम्बरबाट जति पनि गर्न सक्नुहुन्छ। अनि प्रभु पे एप डाउनलोड गरेर त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। प्रभु पे एप डाउनलोड गरेपछि अझै सजिलो हुन्छ। पहिला सुरुमा त्यो फर्म फिलअप गर्नुपर्छ केवाइसीको होइन, नयाँ रजिस्टर गर्नुपर्छ है। सबैभन्दा पहिला चाहिँ प्रभु पे एप डाउनलोड गरिसकेपछि रजिस्टर गर्नुपर्छ। रजिस्टर गरेपछि अनि त्यहाँ यति लिमिटसम्मको भोटिङ गर्न मिल्ने भन्ने कुरा हुन्छ, अनि त्यो हेर्नुहोला। अनि त्यो हेरे पश्चात केवाइसी फिलअप गऱ्यो भने चाहिँ अलि धेरै रकमसम्म एकमुष्ट गर्न मिल्छ। भोटिङ हाम्रो यो मोबाइलबाट गरिने भोटिङ भन्दा यो हाम्रो प्रभु पे एपबाट चाहिँ एकमुष्टै गर्दा चाहिँ धेरै फाइदा हुन्छ भनौँ न। लाइक जति जति धेरै गर्यो त्यही अनुसारको सस्तो पर्दै जान्छ भोटिङ है। भोटिङ नम्बरहरू धेरै गर्न पाइयो अनि कस्ट चाहिँ थोरै पर्दै पर्दै जान्छ जति धेरै गर्यो। धेरैको भएको छैन, इस्यु आएको छ होइन। इभन आज अचानक प्रभु ब्याङ्कको स्टाफहरू यहाँ मिटिङ बस्दै हुनुहुन्छ। ओके, सबैलाई धेरै धेरै धन्यवाद होइन यति धेरै मायाको लागि। हो, अब भन्नुपर्ने कुरा त धेरै लामो छैन होइन, अनि धेरै लामो समयसम्म पनि बस्नु मिल्दैन। So thank you so much. धेरै पछि तपाईँहरू सबैसँग फेरि जोडिने आज मौका जुरेको छ, एकदम खुसी लाग्यो। मजाले सेयर गर्नुहोला। अब के गर्न सकिन्छ होइन, कसरी हुन्छ, सपोर्ट गर्नुहोला। मैले चाहिँ भनौँ न यो ठाउँसम्म जुन मेहनत गरेँ, अब चाहिँ तपाईँहरूको हातमा छ मेहनत गर्ने होइन। Let's see के हुन्छ।
धेरैभन्दा धेरै माया दिनुहोला। हुन्छ, म एउटा गीत सुनाउँछु। सो धेरै धेरै धन्यवाद है। म एउटा गीत चाहिँ पक्का सुनाउँछु, यति नसुनाइ त म कहाँ जान्छु है। अनि लास्ट टाइम धेरैले थाहा पाउनुभयो होला है, हल्का फुल्का डान्स पनि गरेँ म होइन। नाच्न पहिला धेरै अगाडि चाहिँ नाच्थेँ है, नाच्न छोडेको चाहिँ धेरै धेरै नै वर्ष भइसकेको थियो है। तर स्टेजमा गएपछि त्यो वाला छुट्टै फिल आयो, भाइब्सले छोयो होइन। सो लास्ट पर्फर्मेन्स इभन मलाई पनि आफूलाई रमाइलो लागेको चाहिँ अहिलेसम्मको लास्ट पर्फर्मेन्स नै होला सायद। ओके, तपाईँहरूलाई म एउटा गीत सुनाउँछु। अनि यो गीत the voice of नेपालमा डबल ब्लाइन्ड अडिसन मेरो जुन भयो त्यो गीत सुनाउँछु आज है त। तिम्रो र मेरो हाम्रो कथाको शीर्षक धैर्य बनिसकेछ, तिमीलाई नदेखी तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया माया। कता कता छौ कुन रूपमा कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई। आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै। Thank you, thank you. धेरै मायाको लागि धन्यवाद। अनि फेरि पनि भोट गर्नुहोला। अनि तपाईँहरूले भोट गर्दा गर्दा पनि म त्यहाँ यो सिजनमा अडिन सकिनँ भने तपाईँहरू दुःख नमान्नुहोस्, मेरो यात्रा त्यहाँ टुङ्गिन्न। धेरै योभन्दा अझै धेरै सरप्राइजहरू मसित छ, पुम म देखाउने छु त्यसपछि है। So thank you, thank you so much guys. यति भन्दै म छुटिन्छु। हस् त, नमस्ते, ख्याल राख्नु होला आफ्नो।